अमेरिकाको एक कानुन व्यवसायी जो यहीँ जन्मिएको कानुन व्यवसायीलाई चाहिँ यहाँको अध्यागमन अधिकारीहरूले तिम्रो देश छोड्ने बेला आयो भनेर चाहिँ चेतावनी स्वरूप इमेल पठाइएको छ। नमस्कार। अहिले अमेरिकामा ट्रम्प प्रशासनका अध्यागमन अधिकारीहरूले अमेरिकामै जन्मिएर लामो समय चाहिँ इमिग्रेसनको वकिलको रूपमा काम गरिरहेका यहीँका नागरिकलाई समेत अमेरिका छाड्न भनी चेतावनी स्वरूप इमेल पठाइएको छ र यसले चाहिँ अमेरिकामा कति साह्रो कमी कमजोरी छ, अर्थात् उसलाई के भएर पठाइएको भन्ने कुरा चाहिँ खुलेको छैन र उसको केही गल्तीहरू भने देखिएको छैन। तर यहाँको होमल्यान्ड सेक्युरिटी डिपार्टमेन्टले चाहिँ उनलाई चाहिँ अब अमेरिका छाड्ने बेला भयो र अमेरिका नछाडेमा कारबाही भोग्नुपर्ने र डिपोर्टेसनमा पर्ने भन्ने खालको चाहिँ इमेल अमेरिकामा रहेर वकिल काम गरिराख्ने, यसरी चाहिँ इमिग्रेसनको केस हेर्ने वकिल निकोलस मिचेरो निलोलाई चाहिँ यसरी अध्यागमन अदालतले अध्यागमनले चाहिँ होमल्यान्ड सेक्युरिटीले चाहिँ इमेल पठाएको र उसलाई चेतावनी समेत दिएको छ र उसलाई चाहिँ यही अप्रिल 11 तारिकको दिन चाहिँ इमेल आयो र इमेल आउँदाखेरि उसले के सोच्यो भने उसले पहिला त आफ्नै क्लाइन्ट, उसले चाहिँ यस्तो धेरै केसहरू हेरेको इमिग्रेसन सम्बन्धी, अनि त्यो केसको कारणले गर्दा आफ्नो क्लाइन्टको इमेल होला भन्यो र यसरी चाहिँ त्यो इमेललाई राम्ररी हेर्दाखेरि चाहिँ उसकै नाम थियो र उसकै नाम भएपछि उसले त्यो चाहिँ सार्वजनिक सोसियल मिडियाहरूमा सार्वजनिक गर्यो। यसरी चाहिँ सोसियल मिडियाहरूमा सार्वजनिक गरिसके पछाडि चाहिँ होमल्यान्ड सेक्युरिटीले चाहिँ त्यो उसको क्लाइन्टहरूको ठेगाना चाहिँ सम्पर्क मान्छे चाहिँ उसलाई उसको ठेगाना दिएको कारणले गर्दाखेरि त्यो मिस्टेकली उसको नाम परेर गएको हुनसक्छ भनेर चाहिँ भनिएको छ। र तर कुन व्यक्तिलाई पठाएको भन्ने कुरा चाहिँ थाहा छैन, तर मिस्टेकली उसको नाम चाहिँ परेको होला भनेर होमल्यान्ड सिक्युरिटीको मान्छेहरूले भनिएको छ। र ट्रम्प प्रशासनका अधिकारीहरूले अब अहिले चाहिँ के गर्न थालेका छन् भने अमेरिकाबाट यहाँ चाहिँ आप्रवासीहरूलाई कडाइ गर्ने नीतिअनुसार यहाँका आप्रवासीहरूलाई चाहिँ सानो गल्ती गर्यो भने पनि पक्राउ गरिहाल्ने, डिपोर्ट गरिहाल्ने र यहाँको सिटिजनसिपले नै ठुलो ठुलो खालको क्राइम गर्यो, धेरै जघन्य अपराध गर्यो भने उसलाई समेत पक्रिएर एल साल्भाडोरको जेलमा पठाउने, यहाँ अमेरिकामा राख्दै नराख्ने, अमेरिका चाहिँ एउटा क्राइम फ्री बनाउने, अमेरिकामा रहेका अमेरिकनहरूलाई सुरक्षित बनाउने र यस्ता खालका मान्छेले अमेरिकामा सुरक्षामा खतरामा पर्छ यस्ता मान्छे अमेरिकामा बस्यो भने भनेर चाहिँ एकदम अप्रवासीहरूलाई चाहिँ कडाइका साथ यहाँ चाहिँ खेदाउने, अथवा गल्ती गर्न साथ खेदाउने, यदि गल्ती गरिएन भने मात्र यहाँ चाहिँ बस्न पाइने खालको वातावरण सिर्जना भएको छ। र यसरी चाहिँ हेर्दाखेरि अब यहाँ चाहिँ गल्ती गर्नेहरू ग्रिन कार्डवाला, गल्ती गर्नेहरू work permit, visit visa, student भिसाका मान्छेहरू मात्रै होइन, यहीँको चाहिँ सिटिजनलाई पनि चाहिँ यसरी पठाउने, समातेर पठाउने कार्य चाहिँ अमेरिकन सरकारले गर्ने भइराखेको छ। र खासमा यो चाहिँ के अरे चाहिँ उसको इमेलमा के भनिएको थियो भने तिम्रो पेरोलको म्याद सकिएको छ, पेरोलको म्याद सकिएको छ र तिमी चाहिँ अब तिम्रो देश फिर्ता हुने बेला आएको छ र तिमी यदि अब तिम्रो देश फिर्ता भएनौ भने कानुन अनुसार चाहिँ कारबाही भोग्न बाध्य हुनुपर्नेछ र यदि तिमी देश फिर्ता भएनौ भने पक्राउ परेर डिपोर्टेसन समेत पर्न सक्नेछौ र तिमीलाई अरू पछाडिको समयमा कुनै पनि बेला अमेरिका आउने प्रोसेस समेत गर्न नमिल्ने गरी कारबाही गरिनेछ भनेर चाहिँ ती वकिललाई पठाइएको इमेलमा छ। त्यो हेर्दा पनि, त्यो बुझ्दाखेरि के छ भने पक्कै पनि उसको क्लाइन्टको हुनसक्छ, तर नाम उसको छ, त्यही भएर चाहिँ यो झस्किएको छ। र यसरी यहाँ चाहिँ अधिकार कर्मीहरूले, डेमोक्रेट सांसदहरूले चाहिँ उनलाई यसरी मिस्टेकली नै पठाइएको भए पनि, त्यो वकिललाई मिस्टेकली नै इमेल पठाइएको भए पनि नागरिकहरूलाई चाहिँ गल्तीले पनि यसरी चेतावनी दिने, तर्साउने काम चाहिँ अमानवीय हो, कानुन विपरीत हो, दण्डनीय हो भनेर चाहिँ भनिराखेको छ। तर पनि यो ट्रम्प प्रशासन र ट्रम्प प्रशासनका अधिकारीहरू टेर्नेवाला छैन र अदालतले आदेश दिँदा त रोकिनेवाला छैन। यदि आदेश दियो भने त्यस्ता आदेश दिने वकिलहरूलाई नै कारवाही गर्ने, उसलाई नै हटाउने सम्मको कामहरू भइराखेको छ। त्यसले गर्दा हामी जो जो छौँ हामी एकदम सुरक्षित, हामी एकदम संयमित भएर बस्नुपर्ने छ। र हामी सबैलाई, म अरूलाई पनि के अनुरोध गर्छु भने हामी संयमित भएर रह्यौँ भने यस्ता खालको समस्याहरूबाट हामी बच्न सकिन्छ भन्ने चाहिँ म सबैमा अनुरोध गर्छु। र यस्तै यस्तो चाहिँ सूचनामूलक अपडेटमूलक भिडियोहरू लिएर तपाईँहरूमाझ आइराख्नेछु। र अहिलेलाई भने बिदा चाहन्छु। मेरो भिडियो सब्सक्राइब, सेयर र लाइक गरिदिनु होला। यदि भिडियोमा कमी कमजोरी गल्ती छ भने मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट समेत गरिदिनु होला र यो भिडियो कस्तो लाग्यो त्यो पनि कमेन्ट गरिदिनु होला। हस्त नमस्ते।